साथीहरू, आज हामी यहाँ सुत्केरी मसला बनाउन गइरहेको छु म आज। र यो सुत्केरी मसला बनाउने सामग्री मैले यहाँ राखिसकेको छु। र यसमा पनि तपाईँहरूलाई म यहाँ मैले के के राखेर चाहिँ सुत्केरी मसला बनाउन गइरहेको छु तपाईँहरूलाई म देखाउन गइरहेको छु। र यहाँ तपाईँलाई पहिलो नम्बरमा यहाँ छ, यो छ मखना, र दोस्रो नम्बरमा छ यो काजु, अनि यो छ एलमोन्ड बदाम, अनि यहाँ रहेको छ हाम्रो ओखर, अनि त्यस्तै गरी हाम्रो यहाँ रहेको छ यो छोकडा डेट्स, अनि यहाँ रहेको छ ज्यागरी सक्खर, अनि त्यस्तै गरेर यहाँ रहेको छ हाम्रो यो किसमिस, अनि यहाँ रहेको छ हाम्रो गुड। र यो गुड चाहिँ तपाईँले मसला पसलतिर, किराना पसलतिर पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी यसरी नर्मल यो बदाम, अनि त्यसपछि रहेको छ यो सनफ्लावर सिड, सूर्यमुखीको फुलको सिडको केलाइराखेको यो पाउँछ यो पनि किन्नलाई। अनि त्यस्तै गरेर यो रहेको छ हाम्रो फर्सीको बिया केलाइराखेको, यो पनि पाउँछ। अनि त्यस्तै गरेर हाम्रो यो चाहिँ हाम्रो घरमै पाउने मसला, सबैभन्दा मेन चाहिने यो ज्वानो, अजवाइन, अनि त्यस्तै गरेर चाहिँ यो हाम्रो मेन चाहिने भनेको चाहिँ हाम्रो यो सौँफ भयो। यो सौँफ चाहिँ फेरि यो चेप्टो खालको सौँफ हो, यो चाहिँ जिउ दुखेको निको हुन्छ, जिउहरू दुखेको निको हुन्छ। र यो चाहिँ यस्तो चेप्टो खालको सौँफ है। र रहेको छ हाम्रो यहाँ मेथी, अनि त्यस्तै गरेर रहेको छ हाम्रो यो नरिवल, अनि त्यसपछि छ यो घिउ, लोकल घिउ, अनि त्यस्तै गरेर दुध। र मेन चाहिने भनेको चाहिँ हामीलाई यो बत्तिसा चूर्ण मसला, यो चाहिँ हामीले किन्न पाउँछौँ जस्तै यो तयारी अवस्थामा, अथवा तपाईँहरूले ल्याएर पनि आफैले धुलो बनाएर चाहिँ राख्न सक्नुहुन्छ। तर यो चाहिँ मैले यो सुत्केरी मसला किनेरै ल्याएर रेडिमेडै किनेर ल्याएको छु। र यति भयो, यो चाहिँ यो मेन चाहिने, र अरू चाहिँ भयो चाहिने अरू सामान, तर मेन चाहिने चाहिँ यो भयो है त। ल आज हामी बनाउन गइरहेको छौँ। र अर्को छ यो गुलियोको लागि मिसरी, यो चाहिँ गुलियोको लागि है, तपाईँलाई गुलियो छ, तपाईँ चिनी मिसाउन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ मिश्री बनाउनु गइरहेको छु, क्यान्डिड सुगर मिश्री। ल अब बनाउनु सुरु गर्छु है त। ल तपाईँहरूलाई म बनाएर देखाउने छु अब कसरी बनाउँछु भनेर है त। ल पाले पाले गरेर सबैलाई चाहिँ यसरी यो बदाम अनि ओखर अनि जति पनि यो मिक्स गर्नुपर्नेलाई चाहिँ हामीले यसरी यो खस्रो पाराले चाहिँ हामीले मिक्स गरेर म तपाईँलाई फेरि पछि भिडियो देखाउने छु है त। ल अघिको सामग्रीहरू मैले यहाँनिर ग्राइन्ड गरेर, खस्रो पारेर ग्राइन्ड गरेर रेडी गरिसकेको छु। अब यसलाई हामीले बनाउनलाई सुरु गऱ्यौँ। अनि त्यसै गरी यहाँनिर चाहिँ दुध उमाल्नको लागि रेडी गरिरहेको छु। घिउ हाल्नु गइरहेको छु। ल यो घिउलाई चाहिँ केही बेर तातिन दिने। अब यहाँ यो हामीले यो गुडलाई चाहिँ यहाँनिर फ्राई गर्नुपर्ने हुन्छ। म यहाँ हाल्नु गइरहेको छु। यो घिउ तातिसकेको छ। भुटिसकेपछि यो गुड निकाल्नको लागि तयार हुँदैछ। अब यसलाई हामी अर्को एउटा भाँडामा निकालेर राख्छौँ। यसरी हामीले सबैलाई चाहिँ यसरी फ्राई गर्नुपर्छ। यो चाहिँ म नरिवल भुट्दैछु। यो चाहिँ मैले यो अगाडिको यो भुटिसकेँ। यो चाहिँ यो बदाम हो। अनि यो सक्खर हाल्दैछु ज्यागरी। यो चाहिँ मलाई अलिकति धेरै गुलियो हुन्छ जस्तो लागेर मैले थोरै हालेँ, गुलियो कम खानको लागि। पछि त्यो पानीमा हाल्ने यो चाहिँ। अनि यसै गरी सबै अब यहाँनिर दुध उमालेपछि यो यिनीहरू मैले अघि फ्राई गरेर रेडी गरेको मसलाहरू सबै यहाँ दुधमा हालेर पकाउने है त। सबैलाई मैले यसै गरी सबै घिउमा फ्राई गरेँ। सबैलाई अब यहाँ हालेर मजाले पकाउने। पहिला फर्स्टमा चाहिँ दुध उमाल्नुपर्छ मजाले, यो सक्खरहरू मेल्ट हुने गरी। अनि यसमा अघि ग्राइन्ड गरेको फेरि सबै सामग्री हालेर चलाउँदै हाल्दै गर्ने। यो पकाउँदै जानुपर्छ। काजुको धुलो फ्राई गरेको घिउमा पहिला फ्राई गरेर हाल्ने, सबै हालेर एक ठाउँमा। यो रहेको छ हाम्रो सनफ्लावर सिड। मखना चाहिँ अलिक अन्तिममा हाल्नुपर्छ। पछि रहेको छ यो हाम्रो बदामको धुलो, बदाम फ्राई गरेको हालेको। अनि अब यसलाई चलाउँदै चलाउँदै बिस्तारै बिस्तारै सानो आँचमा पकाउनुपर्छ, मजाले बाक्लो हुने गरेर यसरी पकाउँदै पकाउँदै जानुपर्छ। यसरी पकाउने र डढ्नु हुँदैन, बिस्तारै चलाउँदै चलाउँदै जानुपर्छ। त्यसपछि मैले यो पनि हालिदिएँ, मखना पनि हालिदिएँ, राखिदिएँ। यसरी सबै। यो चाहिँ मैले एकैचोटि धेरै बनाएको, धेरै दिनसम्म राखेर खानुको लागि हुन्छ, यो बिग्रिँदैन। तर मजाले पाक्नु चाहिँ पर्यो, पाकेको चाहिँ हुनु पर्यो। अनि यो नरिवल, यो फ्राई नरिवल र यो मखना, यो गुड फ्राई गरेको, अनि यो किसमिस, कालो अङ्गुरको किसमिस फ्राई गरेको चाहिँ म अलिक पछि हाल्नेवाला छु। पहिला यतिलाई चाहिँ मजाले पकाउनु पर्छ। मजाले पकाउनु, मैले यहाँ पकाएर यो अलिक यसको कन्सिस्टेन्सी चाहिँ अलिकति बाक्लो हुने गरी अहिले म तपाईँहरूलाई देखाउँदै जानेछु। हेर्दै जानु होला। यसरी सानो आँचमा नडल्ने गरी चलाएको चलाएको गरेर पकाउँदै जानुहोस्, पकाउँदै जाने। अनि त्यसपछि यो अहिले सुत्केरी मसाला चाहिँ अलिकति एकछिनमा हाल्नुपर्छ अन्त्यमा। अहिले होला हालिदिइहालेँ। सबै हालिदिएँ मैले। समय हुँदैन र एकैचोटि बनाइराखेको हो। यो धेरै लामो टाइमसम्म फ्रिजमा राखे पनि बिग्रिँदैन। यति सबै जम्मै मैले राखिदिएँ। अब राखेपछि चाहिँ अब यसलाई मजासँगले सबैलाई मिक्स हुने गरी चलाइदिने, चलाएको बिस्तारै बिस्तारै गरेर चलाएर पकाउने। यसरी अब अन्तिमसम्म गरेर पकाइदिने। मलाई अलिकति थोरै दुध कम भएको जस्तो रहेछ, म यसमाथि फेरि दुध हालिदिन्छु, बिग्रिँदैन यो। ए यो म यसमा थोरै दुध हाल्छु, दुध पुगेन। बन्द गर्दा। अब चाहिँ हाम्रो फाइनल सुत्केरी मसला रेडी भयो। अब तपाईँले उहाँ देख्नुभयो जस्तै यो तलको त घिउ चाहिँ यसरी मसलाबाट छुट्टिन थालेपछि चाहिँ यो रेडी भयो भनेर, रेडी हुन लाग्यो भनेर बुझ्नुपर्छ। यसरी हामीले चलाएको चलाएको गरेर धेरै टाइम त लाग्छ, तै पनि यसरी हाम्रो फाइनल अब सुत्केरी मसला रेडी भयो है त।